प्रिय मित्र, यस समय हामी तपाईलाई पवित्र बाइबलको उत्पत्ति अध्याय 1 बाट पृथ्वी कसरी सुरु भयो भन्ने घटनालाई सुनाउन लागिरहेका छौँ। धेरै धेरै वर्ष अघिको कुरो हो। पृथ्वी बनेको थिएन। घाम, जुन, तारा, आकाश केही पनि बनेको थिएन। एउटै मान्छे पनि थिएन। जहीँ तहीँ शून्य र खाली थियो। केवल परमेश्वरको आत्मा मात्र यहाँ त्यहाँ घुमिरहनुहुन्थ्यो। परमेश्वरले विचार्नुभयो अनि भन्नुभयो, हामी एउटा सुन्दर पृथ्वी बनाऊ, आकाश पनि बनाऊ र त्यहाँ घाम, जुन, तारालाई चम्कन लगाऊ। भन्नुभए अनुसार परमेश्वरले एउटा अत्यन्तै ठूलो र गोलो आकार भएको वस्तु बनाउनुभयो। त्यस वस्तुको पृथ्वी भन्ने नाम राख्नुभयो। जुन पृथ्वीमा हाम्रा बराजुहरू बसे, त्यही पृथ्वीमा आज हामी पनि बसेका छौँ। पहिले पृथ्वी अँध्यारो न अँध्यारो थियो। यो कुहिरोले डम्म ढाकिएको पनि थियो। परमेश्वरले यो मन पराउनु भएन। अँध्यारो हटाउनलाई उहाँले उज्यालो खटाउनुभयो। साँच्चै नै पृथ्वीमा उज्यालो आयो र छ्याङ्ग देखियो। यो थियो पहिलो दिनको पहिलो बिहान। पहिलो दिन उज्यालो सँगसँगै बितेर गयो। सारा पृथ्वीमा अँध्यारो पर्यो। यही अँध्यारोलाई रात भनियो। तर दोस्रो दिनको बिहानले अँध्यारोलाई हटाई फेरि उज्यालो बाँड्नुभयो। एक भागलाई आकाशमा घुमिहिँड्ने बादल बनाउनुभयो, अर्को भागलाई पृथ्वीको पानीमा बदल्नुभयो। यसैले आकाश बादलको रूपमा पानीले भरियो। पृथ्वी पनि पानीले जलमय भयो। बिस्तारै दिनको उज्यालो मधुरो मधुरो हुन लाग्यो। रिमरिम साँझ पर्यो, झमक्क रात पर्यो। तेस्रो दिन बिहान परमेश्वरले पृथ्वी पानीले भरिएको देख्नुभयो। उहाँलाई यो नसुहाउँदो लाग्यो। पृथ्वीको पानीलाई बगेर जाने र ठूला ठूला गहिरा गहिरा ठाउँतिर र साना साना ठाउँ हुँदो जमिने आज्ञा उहाँले दिनुभयो। पृथ्वीको यहाँ त्यहाँका भागबाट पानी गुनगुन आवाज साथ बग्दै, छछल्किँदै, बहिरिँदै, तल तल झर्दै ती स्थानहरूमा जमिन पुगे। सागर, समुद्र, पोखरी, खोलानाला इत्यादिको जन्म त्यस दिनदेखि भयो। पानीले त्यागेको जमिनलाई सुक्खा जमिन भनियो। जलभाग र स्थल भाग यहाँ छुट्टियो। तर परमेश्वरको नजरमा सुक्खा जमिन बेरमाइलो देखियो। उहाँले जमिनलाई रुखपात, झार जङ्गल उमार्ने शक्ति दिनुभयो। हेर्दा हेर्दै सारा सुक्खा जमिन, नदीका किनारहरू, समुद्र पोखरीका आसपासका जमिनहरू हरिया वन जङ्गलले सुन्दर देखियो। सुन्दर पृथ्वीमा फेरि साँझ पर्यो र रात अँध्यारोले पुर्यो। भोलिपल्ट चौथो दिनको बिहानले उज्यालो ल्यायो। त्यस दिन परमेश्वरले पृथ्वीमाथि चम्कनलाई र न्यानो पार्नलाई पृथ्वीभन्दा 1000 गुणा ठूलो चम्कने एक वस्तु बनाउनुभयो र आकाशमा राख्नुभयो। यो चम्कने न्यानो वस्तुलाई घाम भनियो। त्यसबाहेक उहाँले पृथ्वीभन्दा साना देखिने जुन र ताराहरू बनाउनुभयो। आकाश घाम, जुन, ताराहरूले भरियो। उहाँले घामलाई दिनमा चम्कन लगाउनुभयो। जुन र ताराहरूलाई चाहिँ राति उज्यालो दिन लगाउनुभयो। साँझ पर्यो, घाम डुब्यो, रात पर्यो। जुन ताराहरूद्वारा पृथ्वीमा एक प्रकारको उज्यालो छायो। पाँचौं दिन उज्यालो साथसाथै घाम उदायो। चम्कदै पृथ्वीलाई न्यानो ताप दिन लाग्यो। जङ्गल र जमेका निला पानीमाथि घामको न्यानो ताप पर्यो। तर वन जङ्गल र गुनगुनाउने खोलानाला अझसम्म पनि राम्रा देखिएनन्। तब परमेश्वरले थरीथरीका चराहरू बनाउनुभयो। आकाशमा उडिरहने एक थरीका भए।
वनजङ्गल चहार्ने अर्को थरीका चराहरू भए। पोथ्रा झाडीतिर चहार्ने अर्को थरीका भए। यी चराहरूले वनजङ्गल अझ सुन्दर देखियो। यिनीहरूका बोलीले शून्य वन बिहानदेखि बेलुकीसम्म गुन्जियो। ठूलाभन्दा ठूला र सानाभन्दा साना माछाहरूलाई परमेश्वरले सागर, समुद्र, खोलानाला भर्न लगाउनुभयो। माछाहरू आनन्दसाथ पानीमा बगेर रातदिन खेल्न लागे। साँझ पर्यो, घाम डुब्यो, चराहरू गाउन छाडी गुँडतिर लागे। छैटौँ दिनमा परमेश्वरले पशुहरू बनाउनुभयो। हात्ती जस्ता बलिया, बाघ, सिंह जस्ता डरलाग्दा, मृग, जेब्रा जस्ता चाँडो दगुर्ने, जिराफ जस्ता लामो घिच्रो भएका, स्याल जस्ता चलाक इत्यादि पशुहरू बनाउनुभयो र जङ्गल जङ्गल चहार्ने आज्ञा तिनीहरूलाई दिनुभयो। यी पशुहरू उस बेला एकसाथ हिँड्दथे, बस्दथे, खान्थे। परमेश्वरले हेर्नुभयो, आफ्ना हातबाट बनिएको पृथ्वी अब उहाँको इच्छाअनुसार सुन्दर र राम्रो देखियो। उहाँ खुसी हुनुभयो। श्रोता मित्र, आजको लागि हाम्रो बाइबलको घटना यतिमै टुङ्गिएको छ। हामी तपाईलाई उत्पत्ति अध्याय 2 बाट परमेश्वरले मान्छे बनाउनुहुन्छ भन्ने विषयमा आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ।
मित्र, आशा छ तपाईले आजको बाइबल घटना प्रस्तुत गर्ने खण्डबाट जीवनमा केही उत्साह प्राप्त गर्नुभएको छ र परमेश्वरमा अझ बढ्नको लागि उत्साहित हुनुभएको छ र बाइबलबाट पनि केही ज्ञान गुणका कुरा सिक्नु भएको छ। अहिलेसम्म हामीलाई साथ दिइरहनु भएको लागि तपाईलाई धेरै धेरै धन्यवाद।